सरकारले क्षतिपूर्ति दिने भन्ने कुरा हामीले विभिन्न ठाउँका तीनकुने लगायत विभिन्न ठाउँका उदाहरणहरूलाई हेऱ्यौँ भने हामीलाई प्रश्न हुन्छ। मानौ एकछिनको लागि यो जग्गाको अहिले सरकारी मूल्याङ्कन भनेको 30 लाख रुपियाँ होला, यहाँनिरको हामीहरूको जग्गाको 30 लाख होला, तर यो 3 करोडले पाइँदैन यो जग्गा। भनेपछि सरकारले सरकारी मूल्याङ्कन अनुसार दिने पैसा कति दिन्छ, त्यो पनि कहिले दिन्छ र त्यसमा पनि कर काटेर दिन्छ, लाभ कर काटेर भन्दा त हामीले पाउने क्षतिपूर्ति भने जुन पाउँछौँ त्यसको कुनै औचित्य छैन। त्यसले हामी यहाँबाट विस्थापित भयो भने कहीँ गएर हामी सेटल हुन सक्दैनौँ। यस मुद्दामा के भनेको छ भने नदीको शुद्धिकरण अनि ढलको उचित व्यवस्थापन र ग्रिनरी, फिल्टर प्लान्ट ढलहरूको र रिचार्जेबल पोखरी, यी 5वटा कुरा राखेर मुद्दा परेको थियो। यो 20 मिटरलाई कहीँ कतै उल्लेख छैन, यो 20 मिटर चाहिन्छ भन्ने कुरा सर्वोच्चले आफ्नो मन गढेन्ती निर्णयमा लिएर आइदिएको हो। त्यसले गर्दाखेरि आज प्रो पब्लिकले पनि यो कुरालाई सर्वोच्च अदालतमा हामीले माग्दै नमागेको विषय दिएर हामीलाई अहिले जनताको नजरबाट टाढा बनाइयो, जनताहरूमा पीडा थपियो, हामी यसको विरोध गर्छौँ भनेर सर्वोच्चमा निवेदन लिएर गएको थियो। त्यो सर्वोच्चले दर्ता गरेन। त्यसपछि उहाँले सार्वजनिक रूपमा त्यसलाई विज्ञप्ति निकाल्नुभयो कि हाम्रो यो 20 मिटरको माग होइन भनेर उहाँले पनि निकाल्नुभयो।